लसो टासी देलेक सम्पूर्ण दर्शकवृन्दहरू, आज म तपाईँहरूलाई एउटा सूचना लिएर उपस्थित भएको छु र धेरैजनाले मलाई युट्युब मार्फत, फेसबुक मार्फत हाम्रो विशेष गरेर यो बौद्ध मार्गीहरूले चाहिँ सागाधावा कहिलेबाट हो भनेर सोधिरहनु भएको थियो है। त्यसकारण त्यसको जानकारी लिएर आएको छु र हामी सम्पूर्ण बौद्ध मार्गीहरूको लागि जस्तै अब हिजो विशाखा पूर्णिमा भन्यो नि त हैन, बुद्ध जयन्ती, त्यसै गरेर सागाधावा एकदम महत्त्वपूर्ण क्षण हो हामी सबैको लागि। र विशेष गरेर चाहिँ यो हिमाली बोट धर्मावलम्बीहरूले विशेष विशेष मान्ने चाहिँ अनि सागाधावा, अनि यसलाई चाहिँ हामीले भुमग्युर धावा पनि भन्ने गरिन्छ, भुमग्युर धावा, सागाधावा है। अब यसलाई किन सागाधावा भनिएको भन्दाखेरि एउटा हिसाबले चाहिँ आकाशमा सागा नामको नक्षत्र चाहिँ उदय भएर त्यो महिनाभरि नै रहने भएको कारणले चाहिँ सागाधावा भनिएको। र यो महिना चाहिँ हामी सबैको लागि किन एकदम अत्यन्त महत्त्वपूर्ण छ, एकदम पवित्र किन छ भन्दाखेरि तथागत गौतम शाक्यमुनि बुद्धले आजभन्दा 2500 वर्ष अगाडि चाहिँ अनि जन्म लिनुभएको नि यही महिनामा है, यो महिनाको पूर्णिमामा, सागाधावाको पूर्णिमामा, र उहाँले ज्ञान प्राप्ति गर्नुभएको नि यही महिनामा है, पूर्णिमामा, र उहाँले परिनिर्वाण लिनुभएको नि यही महिनामा भएको कारणले चाहिँ हामीले त्रिसंयोग दिवस भन्ने गर्छौँ। र धार्मिक विश्वासमा चाहिँ यो महिनामा हामीले कुनै पनि पुण्य गऱ्यो भने चाहिँ अरू बेलाभन्दा पनि लाखौँ गुणा बढी पुण्य प्राप्त हुने भएको कारणले चाहिँ अनि हामीले यो महिनालाई चाहिँ अनि के हो भुमग्युर धावा भन्ने गर्छन्। भुमग्युर भन्छ नि, भुमग्युर भनेको चाहिँ लाखौँ सङ्ख्यामा चाहिँ परिणत भएर जाने हो, आफूले गरेको पुण्य चाहिँ लाखौँ सङ्ख्यामा परिणत भएर जाने अथवा वृद्धि भएर जाने भएको कारणले चाहिँ अनि हामीले भुमग्युर धावा, भुमग्युर धावा भन्ने गर्छौँ। अब अनि यो सागाधावा र यो विशाखा भन्छ नि बुद्ध जयन्ती चाहिँ 3-3 वर्षमा चाहिँ एकचोटि सँगै पर्छ। किनभने त्यो अब ज्योतिष शास्त्रहरू हेर्ने तरिका दुई, एउटा अर्कोतिरबाट एउटा बोर्डतिरबाट हेर्दाखेरि, बोर्डको ज्योतिष शास्त्रबाट हेर्दाखेरि अलिकति समय चाहिँ तलमाथि हुन गएको हो, तर फरक पर्दैन, जे जस्तो भए पनि। अनि हामीले हाम्रो श्रद्धा आस्था भक्तिको भाव चाहिँ मूल हो है। यो श्रद्धा आस्था भक्तिको भाव भयो भने बुद्धको आशीर्वाद आफै पाउँछ। त्यही कारण हामी सबैको लागि बुद्ध जयन्ती र सागाधावा उत्तिकै महत्त्वपूर्ण छ। र अब यसपालीको सागाधावा चाहिँ कहिलेबाट सुरु हुन्छ त भन्दाखेरि बोटपात्र अनुसार धावा सिपाको छेबचिक बोटपात्र अनुसार चौथौँ महिनाको चाहिँ 1 गतेबाट सुरु हुन्छ। एक महिनाबाट चाहिँ अनि 15 गतेसम्म विशेष चाहिँ अब हुनु त अब त्यो महिनाभरि नै सागाधावा हो है, तर विशेष मान्छेहरूले जोड दिने, पुण्यमा जोड दिने मान्ने चाहिँ अनि एक बोटपात्र अनुसार अनि चौथौँ महिनाको 1 गतेबाट चाहिँ अनि 15 गतेसम्म शुक्ल पक्ष पूर्णिमासम्म है। अब नेपालीको गते चाहिँ कति परेको छ त यसपालि भन्दाखेरि, कुन महिनाको कति गते परेको छ भन्दाखेरि 2083 जेठ महिना है, जेठ महिनाको चाहिँ 3 गतेबाट चाहिँ सागाधावा सुरु हुने रहेछ यसपालि। जेठ महिनाको 3 गते आइतबारबाट सुरु भएर चाहिँ अनि जेठ महिनाको चाहिँ 17 गते शनिबारको दिनमा चाहिँ पूर्णिमा, बुद्ध पूर्णिमा परेको रहेछ। त्यो दिन चाहिँ एकदम महत्त्वपूर्ण हो है। बुद्धले ज्ञान प्राप्ति गर्नुभएको, जन्म लिनुभएको अनि महापरिनिर्वाण लिनुभएको त्रिसंयोग दिवस भन्छ नि हो। त्यो पूर्णिमा चाहिँ कहिले परेछ भन्दाखेरि आइतबार अनि 17 गते, जेठ महिनाको 17 गते है हो। सुरु चाहिँ सागाधावा सुरु चाहिँ कहिलेबाट हुन्छ भन्दाखेरि अनि जेठ महिनाको आइतबार 3 गतेबाट सुरु भएर अनि जेठ महिनाकै अनि 17 गते आइतबारमा अनि बुद्ध पूर्णिमा परेको छ। यो तपाईँहरू सबैको मनमा राख्नुहोला। अब यो महिना हाम्रो लागि एकदम महत्त्वपूर्ण हो, एकदम जोड दिएर हामी सबैले सम्पूर्ण बुद्ध बोधिसत्वहरू लगायत विशेष चाहिँ अनि हाम्रो शास्ता गौतम बुद्ध तथागत मुनि शाक्यमुनि बुद्धलाई चाहिँ अनुस्मृति गर्ने, स्मरण गर्ने, उहाँको गुणहरूलाई सम्झिने, उहाँको ज्ञानहरूलाई चाहिँ बढी चासो दिने, अध्ययन गर्ने र विशेष चाहिँ यो महिनामा चाहिँ पाप गरे पनि लाखौँ गुणा पाप लाग्ने, पुण्य गरे पनि लाखौँ गुणा पुण्य लाग्ने, पुण्य प्राप्त हुने भएको कारणले चाहिँ जति सक्छ अब सकेसम्म पाप त गर्दै नगर्नु त्यो राम्रो हो। किन भन्दाखेरि पाप भनेको आगो हो, जसले छुन्छ पोल्छ है, दुःख नै हुन्छ पापको फल है। पुण्य गऱ्यो भने सुख हुन्छ, त्यो प्राकृतिकको नियम हो, त्यो बुद्धले बनाएको नियम होइन। त्यसकारण चाहिँ होइन सकेसम्म अब सधैँ पाप काम गर्नु पऱ्यो। अब कुनै कुनै बाध्यता हुन्छ नि त, अब आफ्नो पेट पाल्नको लागि रोजीरोटीको लागि चाहिँ अब बाध्य हुन्छ पसल राख्नुपर्ने, अब एक दुई पैसा नाफा कमाउनु पर्ने भयो, त्यस्तो अन्य कामहरू हुन्छ नि त। त्यो कामहरू भयो भने चाहिँ अब जे होस् अब जाँड रक्सी चुरोट, जाँड रक्सी चुरोट मासु अब त्यस्तो खानेहरूदेखि लिएर त्यो कुराहरू अब सकेसम्म त नगर्नु राम्रो हो, नखानु राम्रो हो। तर सक्दै सकेन भने पनि यो सागाधावा महिनाभरि चाहिँ छोड्न सक्यो भने धेरै राम्रो हुन्छ हो। त्यो चाहिँ तपाईँहरूको मनमा राख्नु होला। र जति सक्छ शरीर वचन मनले चाहिँ अनि पाप कर्म त्यागेर अनि शरीर वचन मनले चाहिँ पुण्य कर्ममा जोड दिने है। मन्त्र जप, परिक्रमा, ढोक होइन हो, स्वयम्भू बौद्ध चैत्यहरू तीर्थ दर्शन गर्ने, छोक चढाउने, घरमै भयो भने बत्ती बाल्ने सम्पूर्ण प्राणीहरूको लागि, विश्व शान्तिको लागि होइन हो। त्यो कार्यक्रमहरू तपाईँहरूले पहिलादेखि गरिरहनु भएको छ, गरिआएको छ र यसपालीको सागाधावा पनि त्यो निरन्तर रहने नै छ। र कुनै कुनै ठाउँमा न्युनेको आयोजना पनि हुन्छ, न्युने साधना हो, त्यस्तो तपाईँहरूले पनि त्यसमा जोड दिने। र विशेष गरेर चाहिँ यो महिनामा होइन बुद्ध शाक्यमुनिको मन्त्र जप है, हो सधैँ बुद्धको गुणलाई सम्झिने हो, बुद्धको कृपालाई सम्झिने, बुद्धको ज्ञानलाई सम्झिने, बुद्धको कायालाई सम्झिने, बुद्धको रूपलाई प्रतिबिम्बलाई सम्झेर अनि बुद्धको मन्त्र ओम मुनि मुनि महामुनि शाक्यमुनि जति सक्छ त्यो मन्त्रलाई चाहिँ जोड दिने है। अनि यो मन्त्र एकपटक मात्रै जपे पनि कल्पसिठी दिपादाक भन्नुभएको छ नि त दोमाङ सूत्रभित्र भनेअनुसार यो मन्त्र ओम मुनि मुनि महामुनि शाक्यमुनि स्वाहा भन्ने पनि भयो, ओम मुनि मुनि महामुनाय स्वाहा भन्ने पनि भयो, यो दुईवटा मन्त्र एउटै हो। यो मन्त्र एकपटक मात्रै जपे पनि तपाईँको चाहिँ अनि 40,000 कल्पको चाहिँ पापहरू शुद्ध भएर जानेछ भन्नुभएको छ। त्यस्तो प्रभाव छ यो मन्त्रमा, त्यस्तो आशीर्वाद छ है। र बुद्धको सम्पूर्ण काया वाक चित्तको आशीर्वादहरू हामीले प्राप्त गर्नेछ। यो कुरालाई सम्झेर तपाईँहरूले अनि सागाधावामा जति सक्छ बुद्ध शाक्यमुनिको मन्त्र जप गर्नुहोला। र अब हाम्रो मनाङ निङमा सङ्घको कार्यक्रम चाहिँ अनि सधैँ चाहिँ पोहोर सालबाट चाहिँ मैले एउटा क्षेत्र यो सागाधावामा चाहिँ सागाधावाको दशमी पारेर चाहिँ अनि माछाहरू हो अरूले पालेर खानालाई राखेको माछाहरूलाई चाहिँ लगेर अनि जीवनदान गर्ने। जे होस् अब पोहोर चाहिँ हामीले देवघाटमा छोडेको थियो, यसपालि पनि त्यही हुन्छ होला सायद। अनि देवघाटको त्यो ठुलो तलाउ त्यहाँ अब आर्मीले हेर्दो रहेछ नि त्यो ठाउँ चाहिँ माछा सामान नपाउने रहेछ नि त हो, त्यहाँ चाहिँ जीवनदान गर्ने है। अब जीवनदान गरेको पुण्य त एकदम अचिन्त्य छ। विशेष गरेर चाहिँ कर्म अनुकूलको फल भनेको जस्तै अब हामीले अरूको प्राण बचायो भने हाम्रो आयु लामो हुन्छ है। आयु लामो जसलाई पनि चाहेको छ र पुण्य कमाएर पनि आयु लामो हुन्छ भने र विशेष आयु लामोको लागि चाहिँ प्राणी हिंसा त्यागेर अरूको प्राण नलिएर अरूको प्राण बचाउन सक्यो भने सबैभन्दा ठुलो पुण्य आयु लामोको के हो थुमो माया जेकेन भन्छ है। असाधारण अनि हेतु चाहिँ के हो? प्राणदान, जीवनदान, क्षेत्र है। त्यसकारण चाहिँ अनि यसपालि पनि हाम्रो मनाङ निङमा सङ्घद्वारा क्षेत्रको कार्यक्रम रहनेछ, क्षेत्रको कार्यक्रम हुनेछ। र क्षेत्र चाहिँ हामीले सागाधावाको दशमीमा हामीले छोड्नेछौँ है, माछाहरू छोड्नेछौँ। पोहोर साल हामीले चाहिँ अब तपाईँहरू देश विदेशबाट सबैले आफ्नो आफ्नो गच्छे अनुसार अनि चन्दाहरू पैसाहरू पठाउनु भयो। त्यो सबै पैसाहरू जम्मा गरेर चाहिँ हामीले एउटा छोक कार्यक्रम पनि राख्यौँ। लामाहरू 6-7 जना लामाहरू लगेर होइन, अनि हामीले चाहिँ 1200 किलो है, लगभग ठुलो ठुलो ड्रममा त 4-5वटा ड्रम होला, 1200 किलो माछा चाहिँ हामीले अनि क्षेत्र गरेका छौँ। र यसपालि पनि हाम्रो क्षेत्र कार्यक्रम निरन्तर रहनेछ। र तपाईँहरू अब इच्छुक हुनुहुन्छ, यसपालि तपाईँहरूको अब आयुमा बाधा छ, आयु लामो त जसलाई पनि चाहिन्छ नि होइन हो। आयु लामो हुनुको लागि चाहिँ थुमोङ माया बिचेकेन असाधारण हेतु चाहिँ के हो भन्दाखेरि अनि प्राणदान गर्ने हो, क्षेत्र गर्ने हो है, जीवनदान गर्ने हो। त्यसकारण यसपालि पनि हामी यो मनाङ निङमा सङ्घले चाहिँ यो सागाधावामा सागाधावाको दशमीमा है, सागाधावाको दशमीमा आजबाट लगभग अझै पनि 20-25 दिन बाँकी छ। सागाधावाको दशमीमा चाहिँ हामी छोक पूजा साथै माछा क्षेत्र कार्यक्रम गर्नेछौँ। त्यो चाहिँ अनि चितवनको देवघाटमा त्यहाँ ठुलो खोला रहेछ नि त, हो त्यहाँ हामी छोड्नेछौँ। र तपाईँहरू पनि अब आफ्नो तपाईँहरू आफै जान सम्भव भएन भने अनि तपाईँहरूले आफ्नो इच्छाअनुसार होइन, हो हाम्रो पनि अलिकति माछाहरू छोड्नुपर्ने थियो, यसरी क्षेत्र गर्नुपर्ने थियो, हाम्रो आयुमा बाधा रहेछ, यस्तो रहेछ भनेर अनि त्यसो तपाईँहरू पनि यो कार्यक्रममा, यो पवित्र कार्यक्रममा, यो पवित्र धर्मको काममा तपाईँहरू पनि सारिक हुन चाहनुहुन्छ भने तपाईँहरूले मैले त्यहाँ स्क्रिनमा हाम्रो मनाङ निङमा सङ्घ संस्थाको सचिवको नम्बर राखेको छु, तपाईँहरूले सम्पर्क गर्नुहोला है। अनि हाम्रो मनाङ निङमा सङ्घको आधिकारिक खाता नम्बर पनि म राख्नेछु स्क्रिनमा, तपाईँहरूले डाइरेक्ट खातामा पनि पठाउन सकिनेछ। र तपाईँहरूले केही यो क्षेत्रको लागि अनि आर्थिक सहयोग पठाउँदाखेरि चाहिँ तपाईँहरूले कसको लागि पठाएको त्यो नामहरू लेखेर पठाउनु होला है। र अनि हामी सबैले यो क्षेत्र गर्ने क्रममा पनि आफ्नो लागि, आफ्नो परिवारको लागि मात्रै नसोचेर, किन भन्दा हामी महायान भएको कारणले, बौद्ध धर्म महायान आफूभन्दा अरूलाई बढी प्राथमिकता दिने भएको कारणले चाहिँ होइन यो संसारको सम्पूर्ण प्राणीहरूको आयुको कामना गरेर सम्पूर्ण प्राणीहरू दुःखबाट दुःख नहोस्, सबै प्राणीहरूको आयु लामो होस्। आयु लामो हुनु चाहिँ के को लागि भन्दाखेरि पुण्य कर्म गर्नुको लागि, यो जुनीलाई अर्थपूर्ण बनाउनुको लागि। पाप गरेर 100 वर्ष बाँच्नुभन्दा पनि पुण्य गरेर एक वर्ष बाँचेको राम्रो भन्दो रहेछ नि त। त्यही कारण यो जुनी त्यतिकै पाएको होइन है, पहिला जुनीमा धेरै पुण्य गरेको फल हो, त्यसकारण चाहिँ यसलाई खेर फाल्नु भएन। अब अरू बेला त सकेन सकेन, यो सागाधावामा चाहिँ तपाईँहरू सबै एकदम जोडले आफ्नो फुर्सद निकालेर अलिकति पुण्यमा जोड दिनु होला है। यो संसारमा गरेर नसकिने काम छ अरे कि मर्नेसम्म काम गरे पनि काम गर्नु कहिले पनि सक्दैन। हाम्रो भर्दोको उपदेशभित्र छ नि त, जे बे मिसन लेदी लागियोस्, यो संसारमा गरेर नसकिने काम छ। आज एउटा काम गरेर भोलि अर्को काम निस्किन्छ, भोलि अर्को काम गरेर पर्सि अर्को काम निस्किन्छ। अलिकति आफूले फुर्सद निकालेर अलिकति धर्ममा समय निकाल्न सकेन भने खालि त्यो आर्थिक जम्मा गर्नुमा त्यसकै पछाडि मात्रै लागेर जीवन व्यतीत भयो भने त्यो जतिको मूर्ख केही पनि छैन। त्यो आफैलाई आफैलाई झुक्याउनु हो। कुसाला मिसलुङभित्र भन्नुभएको छ नि त, टिबेटमा मान्छेहरूले चाहिँ पैसा जम्मा गरेको हेर्दाखेरि चाहिँ त्यो पैसा लगेर यमलोकमा यमराजले घुस खुवाउन मिल्छ क्या हो भन्नुभएको छ नि त। र मान्छेहरूले पाप गरेको देख्दाखेरि के यो यमराज त यसको मामा पर्छ क्या हो, यमराजले यसलाई चाहिँ छुट दिन्छ कि क्या हो, यस्तो पाप गरिरहेको छ भनेर भन्नुभएको छ नि त। त्यसकारण अनि काम त गरेर सक्दै सक्दैन होइन, यो संसारमा प्राण जानेसम्म गरे पनि काम चाहिँ सक्दैन। हामी आफैले समय फुर्सद निकालेर अलिकति यो जुनी र पछि जुनीको लागि सोचेर अलिकति पुण्यमा जोड दिनुपर्छ। त्यो चाहिँ अनि तपाईँहरूको मनमा राख्नु पर्यो है। हो, पुण्य विभिन्न प्रकारको पुण्य छ। शरीर वचन मनले अरूलाई हित हुने काम गर्छ भने त्यो सबै पुण्य हो। शरीर वचन मनले अरूलाई चोट पुर्याउने काम गर्छ भने त्यो सबै पाप हो। समग्रमा भन्नुपर्दाखेरि हो, तपाईँले मन्त्रै जप्नुपर्छ भन्ने छैन, पानी चढाउनुपर्छ भन्ने छैन होइन। एउटा सानो किरालाई उद्धार गरे पनि पुण्य हो, खाना लाउन नपाएको प्राणीहरूलाई खाना लाउन दिए पनि पुण्य हो। उपचार गर्न नसकेकोमा मानिस लगायत पशु प्राणीहरूलाई एउटा उपचार गरिदिएको अथवा आर्थिक दिएको पनि पुण्य हो। भोक लागेकोलाई भोजन दान गर्नु पनि पुण्य हो। तिर्खा लागेकोलाई पानी दान गर्नु पनि पुण्य हो। र आफूसँग हुँदै भएन भने मिठो शब्द बोल्नु पनि एउटा पुण्य हो भन्नुभएको छ नि बुद्धले। मिठो शब्द बोल्नु, मिठो शब्द बोल्यो भने आफूले गुमाउनु पर्ने केही पनि छैन, तर अरू उताको मान्छे त खुसी भयो नि त। तर मनमा पाप सोच लिएर चाहिँ बोल्नु भएन फेरि खिसी गरेर उनी राम्रो नभए पनि हुन्छ नि, मनमा चाहिँ पाप लिएर तिमी राम्रो छ भनिदियो भने, मन अशुद्धले बोल्यो भने त्यो राम्रो, जे होस् त्यही बोल्ने, तर मन शुद्ध गरेर अरूलाई खुसी बनाउने, अरूलाई सही मार्ग देखाउने हो, त्यसो गर्नु होला है। र तपाईँहरू सबैलाई त्यही जानकारी दिन चाहन्छु, किन भन्दा यो सागाधावाको बारेमा चाहिँ धेरैले चासो लिइरहेको हुन्छन्, धेरैले सोधिरहेको थियो मलाई सागाधावा कहिले हो गुरु, सागाधावा कहिले हो भनेर। अनि एक एकजनाले भनिराख्नुभन्दा पनि यसरी यो युट्युब च्यानल मार्फत सबैले सूचना दियो भने अनि सजिलो भयो नि त, एकैचोटि सबैले जानकारी पायो र सबै अब यो सागाधावामा केही पुण्य कार्यहरू गर्ने, केही साधनाहरू गर्ने इच्छा इच्छुक छ भने आफ्नो आफ्नो अब दैनिक कामलाई अलिकति स्थगित गरेर आफूले समय फुर्सद मिलाउनु पऱ्यो नि त। त्यसको लागि भए पनि मैले तपाईँहरूलाई अग्रिम सूचना दिएको हो। लासो टासी देलेक सबैलाई अनि अब आउने सागाधावाको धेरै धेरै शुभकामना। अनि सागाधावामा तपाईँ हामी सबैले सबै पापहरू कम गरेर धेरैभन्दा धेरै पुण्य सञ्चय गर्न सकौँ भनेर र त्यो पुण्यले पनि हामी संसारको सम्पूर्ण प्राणीहरू शीघ्र सम्यक सम्बोधिको ज्ञान प्राप्ति गर्न सकौँ। यो भवसागरको दुःखबाट, दुःखको दलदलबाट हामी मुक्त भएर यो संसारको सम्पूर्ण प्राणीहरूले छिट्टै अनि सम्यक सम्बोधिको ज्ञान प्राप्त गर्न सकौँ भनेर म परिणमना ङवा गर्न चाहन्छु। र सागाधावामा हामीले जुन माछा छेतर गर्छ त्यो बेलामा हामीले ङवा गर्ने पनि त्यही हो, संसारको सबै प्राणीहरूप्रति सबै प्राणीहरू दीर्घायु होस्, प्राणीहरूप्रति आएको आयुमा आएको बाधाहरू समेत निवारण होस् र ती क्षेत्र छोड्ने माछा लगायत जति पनि यो संसार प्राणीहरू छ त्यो सबै प्राणीहरू पशुलोक दुर्गति, पशु प्रेत नर्कलोकबाट मुक्त भएर अनि सम्भव भएसम्म बुद्धत्व प्राप्ति होस्, नभएसम्म एउटा के भन्छ सम्पन्न मानव देह प्राप्त गरेर बुद्ध धर्मसँग भेट भएर चाहिँ अनि उनीहरू सबै भवसागरको दुःखबाट मुक्त होस् भनेर हामी कामना गरेर अनि यसरी हामी प्राणदान भनौँ, क्षेत्र जीवनदान गर्नेछौँ। हवस् त, धन्यवाद, thank you.